दिदी म त्यस्तो हुन्छ।
Hello everyone, welcome back to my channel. आज पनि तपाईँलाई फेरि पनि स्वागत छ आजको नयाँ भ्लगमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला। अहिले चाहिँ हामी बुढाबुढी भएर चाहिँ बाहिर निस्किन आँटेको छौँ। हाम्रो चाहिँ कहाँसम्मको यात्रा रे सागर?
इटहरी।
इटहरीसम्मको यात्रा हो। हामी इटहरीको कुन कुन ठाउँ घुम्छौँ, कहाँ कहाँ जान्छौँ अहिले तपाईँहरूले देखिहाल्नुहुनेछ है त। ओके, अब हामी जानेछौँ। मेरो बुढो नि रेडी भइसक्नु भएको छ कि। आमामा
आज लड्ने भयो,
हिरो देखिनु भएको छ। ओके साथीहरू, अब जाउँ है त। चलो जी,
चलो रे, चलो रे, एकछिन
ठुटे कपालमा पनि तेल लाउनुपर्छ त।
ह्यान्डसम हुनु पऱ्यो नि।
ओके गाइसहरू, अब चाहिँ हामी जाँदैछौँ इटहरी मेरो बुढो र म। धेरै समय पछि है इटहरीको भ्लग चाहिँ साथीहरू। पहिले एउटा लागेको थियो अनि त्यहाँदेखि लागेको छैन।
भाटभटेनी,
भाटभटेनी जाने, भाटभटेनी होइन हौ, बाँकी केएफसी खाइन्छ क्या थाहा?
केएफसी, केएफसी, मलाई मेरो बुढीले खुवाउँछ केएफसी भन्दै अब।
आजको घुम्ने दिन हाम्रो साथीहरू, त्यही भएर घुम्नुपर्छ। यो चाहिँ इटहरी बजार है साथीहरू, इटहरी बजार। हामी अहिले इटहरी बजारमा आइपुगेको छौँ। अब यहाँ अलिअलि काम छ, हामी यहाँ कामहरू गर्छौँ थोरै थोरै। यस्तो घाममा आइपुग्यौँ हामी। आच्छा, त्यस्तो बाजे। हामी चाहिँ इटहरी आइसकेको, अनि इटहरी आइसकेर पनि अब हाम्रो सानो काम छ, हामी काम गर्छौँ। तपाईँहरूलाई अलिअलि देखाउँछु भएछ भने, नत्र चाहिँ मेरो बुढालाई मात्रै देखाउँछु। ल साथीहरू हेरौँ है त। अहिले हामी चाहिँ यहाँ आरसिटी मार्केटभित्र पसेको छौँ। फर्स्ट टाइम हामी।
भित्र पनि बवालको रहेछ त।
अन्त नि
बाहिरबाट हेर्दा त्यस्तो छैन भित्र।
यो चाहिँ कस्मेटिक आइटम रहेछ नि त ज्यादा।
आरसिटी मार्केट भन्ने कसले देखाइदिन्छ
मार्केट राम्रै रहेछ नि त।
मलाई पनि किनिदिनु है के के। भित्र त अब रमाइलो पो रहेछ त। ओहो, हामी चाहिँ पसल खोज्दैछौँ, नभेटेको अवस्था, बल्ल बल्ल यहाँ लोकेसन थाहा भएर जाँदैछौँ। अनि सपिङ चाहिँ के गर्ने? सपिङ चाहिँ के गर्ने? सपिङ। गर्मी हो र गर्मी। आउनुहोस्।
यही होला होइन।
खोइ
अन्त ब्युटी
साथीहरू, पसल चाहिँ यहाँ रहेछ हामीले खोजेको। हामी यहाँ आएको छौँ। गरेर मरेँ। तल पसल देख्यौँ, अब चाहिँ हामी यहाँ खोज्छौँ। मेरो लागि त छैन।
अनि यो चाहिँ
यही हो, हात यस्तो गरेर सेक्ने।
त मलाई केही नि थाहा छैन, म चाहिँ हेर्ने मात्रै हो साथीहरू। यहाँ चाहिँ के के पाउँछ भनेर।
हेरौँ यहाँ हेर, यहाँ होस् ल, हेर त।
यो निलहरू छ, ए नेलहरू,
हामीले यहाँ फोन गरेको मान्छे
तर मलाई चाहिँ केही नि थाहा छैन हो। म यस्तो धेरै युज गर्दिनँ नि त, कस्तो कस्तो नेल हो भनेर थाहै पाउँदिनँ है। ओके, हामी चाहिँ यहाँ सपिङ गर्दैछौँ। मलाई त थाहा पनि छैन के पनि हो, साथी आएको म। हामी यहाँको काम सक्यौँ, अब चाहिँ भने हामी भाटभटेनी जान्छौँ, मेरो ब्याग किन्न जान्छौँ।
होइन।
अनि त्यहाँदेखि चाहिँ म चाहिँ भाटभटेनी जान्छु।
बाइक उता छ हौ। भाटभटेनी भइहाल्यो भने।
यसोमा किने मेरो ब्याग कसलाई खाइसक्नु बाटो बाटोमा 20 रुपियाँको कोला खानु तपाईँ। ए डस्टबिनमा फेरि आफै सिकाएर राख्नु। ओके सर, भाटभटेनी हेर्नुहोस् है साथीहरू, यहाँ बाटोबाट देखाइदिएँ मैले सुरुमा चाहिँ भाटभटेनी। हामी जाँदैछौँ भाटभटेनी साथीहरू। आज के खाने थाहा छैन। भाटभटेनी आज डह्रो खानुपर्छ। आज त धुलो र घामले त मान्छे त जानै पर्ने हामी चाहिँ। भाटभटेनी आइपुग्यौँ। अब बाइक पार्किङ गर्ने ठाउँ यहाँनिर खाली नभएर चाहिँ हामी भित्रै राख्दैछौँ है। सुरुङभित्र पसेँ भाइ, सुरुङभित्र हामी चाहिँ। आमा, यहाँ रहेछ नि त पार्किङ खतरा। यहाँ कसरी त एसी छ? अन्त यहाँ एसी छ भनेर सोधेको आउनु बित्तिकै आज पार्किङमा एसी छ। यहाँ हेर्नुहोस् साथीहरू, हाम्रो टिम, हाम्रो ग्याङ। अब हामी भाटभटेनी घुम्छौँ अनि के के छ थाहा छैन, अब गएर हेर्छौँ। हामी पनि फर्स्टचोटि नै भन्दा पनि हुन्छ, पहिले एकचोटि आएको थियौँ, त्यहाँदेखि थाहा छैन कस्तो के बनायो भनेर। अगाडि नै त धेरै अगाडि नै गयो क्या। यहाँ गएर।
गर्मी छ गर्मी साथीहरू, मोरङमा पनि गर्मी। अब हामी जाँदैछौँ माथिल्लो तला भाटभटेनीको। हामी त नकिने पनि खाँदैन अनि डुल्ने हो नि,
यता भरे हामी 7 बजी मात्र निस्किन्छ।
एसीमा बसिरहने हो अनि झापाको गर्मी खेदाएर।
बसी
साथीहरू यहाँ चाहिँ यो रहेछ किराना, फर्स्ट फ्लोरमा चाहिँ किरानाहरू रहेछ यहाँनिर।
यस्तो
हामी जाने हो भित्र,
एक्जिट अरे।
एक्जिट छोड, उताबाटै छ।
हामी त माथि हेरिँदैन, ढोका जहाँ छ त्यहाँबाट छिर्दिने हो। फर्स्ट फ्लोरमा चाहिँ
बुझ्नु पनि भाउजू, तपाईँको लागि सामान हेर्नुपर्छ, सेकेन्ड फ्लोर जानुपर्ने रहेछ। यो ग्राउन्ड
जाने हो नि, एउटा किन त 1 घन्टा लाग्ने हो। यहाँनिर चाहिँ यो रहेछ किराना आइटम।
सामान।
ओके, ब्याग राख्नु पर्दैन अरे, अरू सामान चाहिँ राख्नु पर्दैछ बाहिर नै। यो चाहिँ किरानाको सामानहरू है साथीहरू। अब कस्तो के छ प्राइस थाहा छैन। 80% अफ। यहाँ हेर्नुहोस् कत्रो ठुलो रहेछ भाइ, बाफ्रे। फर्स्टचोटि आएको, पहिले एकचोटि आउँदा यस्तो धेरै थिएन नि त सुरुचोटि, अहिले त अब दामी रहेछ। के हेरौँ न अब सही सही घुम्ने हेरौँ अनि खाने। अन्त घुम्नु आएको हो साथीहरू, घुम्ने हो होइन, मन परेको त लाने, खान मन लागेको चिजहरू। हामी त यति यति प्राइसको चाहिँ हेर्छौँ। प्राइस के के लेखेको 150।
किन घुमेको?
ब्याग पनि कहाँ मन पऱ्यो भने त लान्छु भनेको, पैसै त छैन अनि हामी त गरिबी पऱ्यौँ साथीहरू।
2x spicy.
त्यही नि 700-800 को भेटेर लान्छु। अनि यो मेरो ब्याग पनि त कति सस्तो हो त, अनि लानु पनि मन लाग्यो। बम्बई आँप 70 मात्रै अरे,
70 रुपियाँ।
सस्तै रहेछ है। 100 रुपियाँ केजी अस्ति उयोमा सोधेको सागर, 100 रुपियाँ केजी अस्ति क्याम्पा बजारमा सोधेको। यो के हो?
उत्सुकता जाग्यो मलाई।
एभोकाडो जस्तो हेर्दा चाहिँ उसको यो चाहिँ
एउटा यसरी खाने, यसरी छोपिरहेको
चाखौँ त चाखौँ त भनेर भोलि सिसी क्यामेरा हेरेर मार्छ फेरि हामीलाई। अनि बजारमा त चाख्नु पाउँछ त एउटा किन्नु आउँदा अगाडि आउँदा। फलफुलहरू त सस्तो सस्तो रहेछ धन्न। ए अँ त्यो चाहिँ म लाने है,
के चाहिँ
के चाहिँ
ब्ल्याक बिन नुडल्स हौ, कालो खालको चाउचाउ क्या।
भनेको के हो? लु आज चाहिँ लग यार, अहिलेदेखि भनेको होइन यो ब्ल्याक नुडल।
त्यो त म अहिलेदेखि अनि भाटभटेनीमा पनि पाएन त कहाँ पाउँछ र अब त गोर्खामा खोज्दा खोज्दा झन्डै जिन्दगी
ए
ल है, जिन्दगीमा फर्स्टचोटि खाने हो हामी। अहिलेदेखि हेर्नु युट्युबमा हेरेर थुक निल्दा निल्दा भएको। तर ब्ल्याक हुन्छ त यो भनेको क्या।
सस ब्ल्याक हुन्छ अरे।
यसको सस पो ब्ल्याक अरे त,
उयो लाउनु नि मान्छेलाई के भन्छ यसो
चापागिटी के लेखेको हौ यो? चापागिटी प्राइस यहाँ हेरौँ, प्राइस 210, 10 रुपियाँ डिस्काउन्ट लागेर लैजाउँ कि क्या हो।
चाउचाउ नै ब्ल्याक हुन्छ क्या, ब्ल्याक हुन्छ।
चाउचाउ नै ब्ल्याक
यो ल एउटा लैजान्छु ल, यो 210 अरे। अनि कोरियन चाउचाउ त अनि कतिवटा आयो त? चारवटा आयो त अनि।
राम्रो रहेछ।
210?
अँ
त्यसमा त आधा केजी मासु।
एउटा मात्रै लग्छु, एउटा
त्यसमा त आधा केजी मासु।
हो त
एउटा तिमी लान्नौ सुजा?
नलाने तिमी
तिमी नलाने?
नलाने दाजु, चाउचाउ नै ब्ल्याक हुन्छ।
म एउटा लैजान्छु, म युट्युबबाट लाउनुको लागि लान्छु है साथी। यहाँ हेर्नुहोस् यस्तो दुःख गरेर किन्नुपर्छ कि 210 अरे, कसले खान्छ हौ 210मा? यो त हामीलाई त जबरजस्ती पो हो त यो त लगेको त। त्यही भएर मेरो भ्युज बढाइदिनुहोस् है साथीहरू। मेरो 210 गएको छ यहाँनिर हेर्नुहोस्। त्यसैले धनियाँ यो लैजान्छु एउटा ट्राई गर्नको लागि। अरू त्यो के हो घिउ जस्तो?
209 रुपियाँ। यो पिनट बटर।
ए
हुँदैन।
हाम्रो भर्खर एउटा सपिङ हुँदैछ है साथीहरू।
खाइसक्यो।
यो
त्यो मात्र पटाक्क खाने होइन त, त्यो दलेर खाने।
तर यो पुरै ब्ल्याक हुन्छ हुँदैन, म त्यसमै कन्फ्युज भएको छु।
सस मात्रै ब्ल्याक अरे भन्नु
अन्त नि सस त ब्ल्याक हुन्छ त, अर्कोमा नि कहाँ चाउचाउ ब्ल्याक हुन्छ त हौ। म चाहिँ अक्टोपस हेर्दैछु जिन्दगीमा फर्स्टचोटि अक्टोपस कहाँ छ खोइ?
जिउँदो छैन हौ।
यो झिँगे माछा हो।
जिउँदैन भए पनि नदेख्नेलाई त नक्सै मात्रै देख्दा त कस्तो हुन्छ।
होइन,
यो त झिँगे माछा हो त नि।
यहाँतिर के
यहाँ पनि अक्टोपस पाउँछ।
खोइ खोइ खोइ
ठुलो हुने हो खाने यो
दिनु
ए यहाँ रहेछ साथीहरू अक्टोपस।
होइन, खाने र ठुलो हुनेको फरक होला नि त।
ठुलो हुने अर्कै हुन्छ।
प्राइस कति छ हौ
यसलाई अर्कै भन्छ, अक्टोपस ठुलो हुँदो रहेछ क्या। यसलाई चाहिँ के भन्दो रहेछ?
यो सानो?
सानो हो यो अक्टोपस।
सानो एउटा त अक्टोपस जस्तो पनि हुन्छ अर्को।
खाने होला नि।
ए यो अर्कै हो, यही भनेको त यो अक्टोपस होइन होला नि।
यो कटल फिस भनेर यो भने
अँ त्यस्तै के होला, यो चाहिँ अक्टोपसै हो, यो चाहिँ अर्को हो क्या। यहाँ नाइस, हामी चाहिँ कहिले देखेको न, मेरो यस्तै त नदेखेपछि किन्नु त सकिँदैन साथीहरू।
रमाइलो लागेर केही छैन।
हेर चित्त हाम्रो यहाँ ग्याङहरूको हेर
एकछिनै भरेको त लानु
कति छ प्राइस, हेरौँ हेरौँ प्राइस कति छ। यो त डर होला त पैसा त छैन।
आधी केजीलाई कति?
ओइ तर यो सुरुमा त गनाउँछ अरे नि खाँदा,
1175। अनि उयो यसको चाहिँ त्यसको पनि त्यति नै।
सुरुमा त यो गनाउँछ अरे हौ खाँदाखेरि।
है
ल साथीहरू,
अलिक खानेले त्यहाँदेखि सकेर पुरा गनाउँछ अरे नि त।
अँ किनभने सुरुमा खानेहरूले त्यसो भन्छ प्रायः जसो।
कसैलाई गनाउँछ भने कसैलाई गनाउँदैन अरे हौ।
ए यहाँ रहेछ नि त प्राइस, हामी कहाँ हेरेको त्यहाँभित्र हेर।
देख्नु चाहिँ
हाम्रो साथीहरू हाम्रोमा त प्याकिङ पाउँछ हौ। फर्स्टचोटि देखेको यो के हो? नलाने हामी त नो मनी नो मनी।
किन नलगाउ
विजय दा 2 प्याकेट
झिँगे माछा त
महँगो रहेछ नि।
खानु सकिन्छ, म त आँट आएको छैन है।
होइन सुरुमा त मिठो हुँदैन नै होला, त्यो झिँगे माछा चाहिँ मिठो हुन्छ, यो अक्टोपस चाहिँ गाह्रै हुन्छ सुरु सुरुमा। यहाँ चाहिँ फलफुलहरू रहेछ है।
भरे जाँदाखेरि चाहिँ लगौँ न त अनि।
ल होइन, भरे जाँदै लाने लानु त
यो चिसो अहिले भरे तातो हुन्छ ठाउँ।
त्यो अब म खानु सक्दिनँ भनेर खानु सक्दिनँ भन्नु पऱ्यो नि त होइन। अक्टोपस तिमी खानु सक्छौ त्यत्रो लु भनेर
अँ म त खान्छु, म खान्छु, गनाए पनि म चाहिँ खान्छु जस्तो लाग्छ।
मिठो हुन्छ अरे हौ दाजु।
लगौँ न त एउटा त्यसो भए ल,
ल भरे
भरे ल ल ल
भोलि मिलेर खाउँ बरु।
चाउचाउ पनि अलिक लैजाउँ बरु उयो
साँच्चै लाने अक्टोपस नै नलाने ल। मेरो के भन्छ 1 लाख भ्युज आयो भने मात्रै लान्छु साथीहरू, के गर्ने हेरिदिनु मात्रै हो। अरू कता जाने? अन्तिमको सपिङ। हामी चाहिँ एउटा चाउचाउ बोकेर काउन्टर जाँदैछौँ साथीहरू, एउटा चाउचाउ यहाँबाट हामीले छानेको नि यति नै हो। हाम्रो घर टाढो छ नि त, त्यही भएर धेरै लानु सकिँदैन हो।
गफ गफ
अनि गफ भन्नुहुन्छ के को गफ?
भारी हुन्छ।
अनि अझै कतिवटा माथि पनि जानु छ नि, त्यहाँबाट एउटा एउटा गर्दा कति धेरै हुन्छ सामान। अहिले हेरिराख्नु न।
यहीँ काउन्टर
ए ल तपाईँ जानुहोस् त, म देखाइदिन्छु तपाईँलाई। ए दुइटा भएछ है, दुइटा सामान फेरि देखाउनुहोस्। हो यसको बिल तिर्नु।
यहीँ माथि त हाम्रो।
अँ
ए
काउन्टर त अगाडि पनि छ हौ।
जाम जाम जाम, फोन लगाएर जानु नि, फोन फोन फोन। अनि मलाई तल गरिदिनु।
के भन्छन् हौ?
नेपालमा पनि यस्तो छ।
फेरि झर अनि फेरि आऊ अरे।
4 3 X।
हुन्छ।
अब चाहिँ हामी फर्स्टदेखि थर्डमा आएको छ, एकैचोटि थर्ड फ्लोरमा कपडाहरू भएको ठाउँमा आएको छौँ।
लिइहाल्छ एउटा।
हेरौँ।
स्विमिङ
ओहो ल ब्यागहरू हेरौँ। ए छाताहरू कति पर्छ हेरौँ न। म दोकान जाँदाखेरि छाता,
79।
तर यहाँ महँगो रहेछ त, 500 रुपियाँमा आउँछ यहाँ छाता। तपाईँ त्यस्तो नभन्नु मलाई, मुखै छिटो फेरि मेरो चाहिँ।
अब यताबाट सक्दै सक्दैन
तर मलाई तल उयोमा घुम्नु चाहिँ मजा लाग्यो है, किराना आइटममा चाहिँ।
थोरै छ
किराना आइटममा चाहिँ मजा भयो साथीहरू। हामी आएको छौँ अहिले गर्मी।
तल अलिक रमाइलो पनि छ,
रमाइलो रहेछ।
खाद्यान्नमै रमाइलो रहेछ।
त्यहाँ भनेको अब सबै खाने चिज छ, रमाइलो लाग्छ नि। यो चाहिँ मन पऱ्यो, तर यो पनि महँगो पो रहेछ हौ, 105 अरे।
कति रहेछ?
बाहिर बाहिर यो 60 रुपियाँमा आउँछ।
लग नि त 100 त
60मा आउँछ,
यो 60 रुपियाँमा आउँछ उता बाहिर।
60मा चाहिँ 100 रुपियाँ पऱ्यो।
105। यो त 5 रुपियाँ त डिस्काउन्ट गर्दैन नि त अनि, जे भयो भने पनि।
सर्टै।
यो अन्त त्यही त म अघि उयो भयो घरिघरि टाउको ब्रेक
किन यस्तो हुन्छ?
के अरे दाइ, घटघट घटघट हुन्छ बेला बेला।
क्या। लास्ट हो यो। अब अझै माथि पनि छ हौ, लास्टै होला यो।
यो चाहिँ इलेक्ट्रोनिक्सको रहेछ।
माथि गयो त्यति धेरै भर्याङ निस्किनु पाइन्छ क्या।
माथि
अझै माथि जाऊँ। होइन, यहाँ उयो छ, कत्रो बोल्यो, ओढ्ने ओछ्याउनेहरू झुलहरू छ यहाँ।
त्यहाँ
होइन
नहेर पनि होस्।
के
गलियो रे गलियो।
हिँड्नु पऱ्यो।
यो चलेन, के हो र अड्क्यो यो? के यहाँ कतै के थिच्नुपर्ने
माथि छैन होला हौ, माथि छैन जस्तो पनि लाग्छ मलाई।
जाउँ तल।
छ होला हौ।
छैन हौ साथीहरूको।
त्यो त उँधो झर्ने हो नि त त्यो त। यहाँदेखि चाहिँ भ्यू कस्तो दामी देखिँदो रहेछ नि त। सागर फोटो खिचिदिनु न यहाँ, यहाँ राम्रो देखिँदो रहेछ नि त अनि यहाँ।
लु
8 1।
दिदी म त्यस्तो हुन्छ।
यहाँको खोइ बसेर खाने छैन रहेछ।
सक्यो त्यसको टर्न सक्यो।
के खाने?
पिज्जा खाने म त पिज्जा नखाने,
पिज्जा खाने कि केएफसी खाने? बनाउँछ
म अरू खान्छु नर्मल। ल अब हामी खान्छौँ।
म
आम्मामामा गन्ध कस्तो गनाएको। म भित्तामा जाउँ। अब हामी के खाने?
हेर्नु न, एकैछिन म
ओके साथीहरू, यहाँनिर चाहिँ हामीहरूको के पो अरे केएफसीको सेटै आइसकेको छ। अनि यसमा चाहिँ हाम्रो यहाँ यो छ, यो के हो? पेप्सी हो यो। पेप्सी छ। अनि त उयो छ केएफसी विङ्स अरे यो, त्यो पनि विङ्स हो, त्यो पनि विङ्स।
यो पनि विङ्स।
अनि यो चाहिँ उयो होला अचार होला, सस के के भन्छ त्यो रहेछ। अब चाहिँ हामीले केएफसी पनि खाइसक्यौँ होइन। अब चाहिँ घर जाँदैछौँ, अब घर जान्छौँ। रात पनि पर्न आँटिसक्यो, त्यही भएर है हाम्रो टिमहरू
नलाने होइन, नलाँदा हुन्छ होला हौ। होइन, खाँदा त के के मिलेर खाँदा हुन्थ्यो कि, तर मलाई
खानु सक्नुहुन्न जस्तो लाग्यो।
मलाई त देखेरै पुग्यो।
अनि
मलाई चाहिँ
भाउजू सक्छु भन्नुहुँदै थियो।
झिङ्गे माछा म त सक्छु नि खान, तर अनि म एक्लै खाएर भएन, दाइ खान सक्दैन।
उसको त उसको चाहिँ नि फेरि त्यो भने मात्रै हो नि हरेकमा
तर म खानु सक्छु है।
पत्याएन मलाई,
अक्टोबर म अलिक खान्छु खानु।
कस्तो झिङ्गे माछा र अक्टोपस खान्छु के।
पत्याएन। झिँगे माछा एकदम चाहिँ ल्याइदिनु पर्छ पछि चाहिँ।
अब एकचोटि आधी केजी मात्रै खाँदिनँ कि, तरै पनि खानु चाहिँ सक्छु।
होइन हौ, औ यो बाटो झरौँ न त नि, कहाँ छ?
तर दाजु झिँगे माछा र अक्टोपस त मसँग पाउँदैन है।
ए झिँगे माछा
तिनीहरू त पाउँदैन नि, बाटो
यहाँ मात्रै हो।
उयो पाउँछ नि, के अरे सप्तकोशी,
खोलामा
कहाँ पाउँछ सप्तकोशीमा अक्टोपस?
सप्तकोशीमा बेच्दैन झिँगे माछा 4 रुपियाँ त्यति।
त्यो यत्रो यत्रो।
पाउँदैन त झिँगे माछा र अक्टोपस अरू ठाउँ।
होइन हौ, झिँगे माछा होइन, झिँगे माछा पाउँछ नि यतातिर पनि, झिँगे माछा बेच्दैन भनेको क्या, लोकल
कि काठमाडौँ जानु पऱ्यो? तर दाजु त्यहाँको झिँगे माछा यहाँको लोकल हो नि त।
अन्त सानो सानो त्यसको त खोस्टाइ मात्रै खाएको जस्तो हुन्छ त्यो त।
हो। त्यही त भनेको लोकल झिँगे।
छे,
त्यही त भनेको त्यो झिँगे माछा क्या लोकल।
पहिला हामीले बुढी औँला जतो जतो खाएको नि चुलीमा पाउँथ्यो त्यस्तो, त्योभन्दा ठुलो चाहिँ खाएको छुइनँ।